नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना मागप्रति सरकारले कुनै सुनवाई नगरेको भन्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले 14 बुँदे माग पुरा गर्न सरकारलाई अल्टिमेटम दिँदै चरणबद्ध आन्दोलनको घोषणा गरेको हो।
आफ्ना मागका बारेमा माघ 15 गतेसम्मको अल्टिमेटमका साथ प्रधानमन्त्री, सम्बन्धित मन्त्री, प्रदेश मुख्यमन्त्री लगायतलाई ज्ञापन पत्र बुझाइएको महासंघले जनाएको छ। माघ 15 गतेसम्म आफ्ना माग सम्बोधन नभए माघ 18 गते माइती घरमा धरना दिने, 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 गते राजधानी प्रवेश गर्ने पूर्व र पश्चिम नाकाहरू ठप्प गर्ने महासंघले जनाएको छ। त्यसपछि पनि आफ्ना मागहरू पूरा नभए राष्ट्रिय गौरवका आयोजना सहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनलाई सशक्त पार्ने महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले सरकारले नै पर्याप्त बजेट विनियोजन नगरेका कारण आयोजनाहरूको म्याद थप गर्नुपर्ने अवस्था आए पनि त्यसको दोष निर्माण व्यवसायीलाई लगाउने गरेको धारणा राख्नुभयो। त्यस्तै भुक्तानीका विषयमा हरेक समस्याका बारेमा पनि पटक पटक आश्वासन आए पनि समाधान हुन नसकेको उहाँले बताउनुभयो।
राज्यले जबसम्म आम सहमति बनाएर 6.5 खर्बका योजनाहरूलाई खुम्च्याएर 1-1.5 खर्बमा झार्दैन, यो समस्याको समाधान हुनेवाला छैन। हामी सबैले यसको विरुद्धमा आवाज उठाउनुपर्छ। तपाईँ पत्रकार साथीहरूले अझ बुलन्द हिसाबले यो राज्यले स्रोत बिनाको योजनाहरू किन सञ्चालन गरिरहेको छ, किन खारेज गरिरहेको छ, गर्दैन भनेर यो कुराको आवाज चाहिँ तपाईँहरूले पनि उठाउनुपर्छ।
गत पुस 27 गते राजधानीमा निर्माण उद्योगका विद्यमान समस्याका बारेमा देशभरका निर्माण व्यवसायीहरूको उपस्थितिमा सम्पन्न महासंघको राष्ट्रिय भेलाले आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गर्ने निर्णय गरेको थियो। बिना कारण सिमेन्ट साथै डन्डी लगायतका निर्माण सामग्रीमा भइरहेको चर्को मूल्यवृद्धि, भुक्तानीको समस्या, सार्वजनिक खरिद नियमावली 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानुनी जटिलता, व्यवसायीलाई ऋणमा दिएको सुविधा कटौती, विगतका सहमति कार्यान्वयन लगायतका विषयमा महासंघले सरकारको ध्यानाकर्षण गराउँदै आएको छ।